सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनु त्वं शरण्यं भृत्यार्तिहं प्रणतपालवाप्तिपूतं वन्दे महापुरुषते चरणारविन्दं, वन्दे महापुरुषते चरणारविन्दं। परम मंगलमय परात्पर अखिलेश्वर सर्वेश्वर उनै श्रीहरि प्रभु परमात्माका सुदिव्यमय चरणकमल यो पाँच भौतिक देहलाई समर्पण गर्दै, सद्गुरुदेव भगवानका श्री चरणमा सतत दण्डवत नमन प्रणाम गर्दै, सर्वप्रथम त मेरो युट्युब च्यानल मार्फत भिडियो हेरेर बसिरहनु सम्पूर्ण श्रोताहरूबाट सबैमा राधे राधे श्याम रूपी अभिवादन टक्राउन चाहन्छु। मैले हिजोका दिनसम्म हजुरहरूलाई कार्तिक मास महात्म्य श्रवण गराएको थिएँ। अब आज मार्गशीर्ष मास महात्म्य यानि कि मङ्सिर मास महात्म्य श्रवण गराउँदैछु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहुन पनि सबैलाई हार्दिक अनुरोध गर्दछु। र आजबाट हजुरहरूलाई प्रत्येक दिन दिनको एउटा एउटा अध्याय मार्गशीर्ष मास महात्म्य श्रवण गराउँछु। मङ्सिरको के छ महिमा, मङ्सिर मास महात्म्यभित्र के रहेको छ, त्यो सबै प्रसङ्ग हजुरहरूलाई म प्रत्येक दिन एउटा एउटा अध्याय श्रवण गराउने जमर्को गरिरहेको छु। सबैले सुनेर साथ दिनुहोला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, मन परे सेयर सब्सक्राइब सबै थोक गरेर साथ दिनुहोला भन्ने हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यस मार्गशीर्ष महात्म्यमा 17 अध्यायहरू रहेछन्। यो पहिलो अध्यायमा यसमा भगवान र ब्रह्माजीको संवाद भएको छ। पहिलो अध्यायमा अगाडि सुतजीले शौनकादि गरेका 28,000 ऋषिहरूलाई भन्नुहुन्छ, सुतजी भन्नुहुन्छ, सुतजीले पहिलो भगवान कृष्णको मङ्गलाचरण गर्नुभएको छ। पहिलो श्लोकमा भन्नुहुन्छ, सुत उवाच देवकी नन्दनं कृष्णं जगदानन्दकारकं भुक्तिमुक्तिप्रदं वन्दे माधवं भक्तवत्सलम्। सुतजी भन्नुहुन्छ, हे देवकीका पुत्र, माता देवकीका पुत्र, संसारका एकमात्र आनन्दका कारक, जसको नाम सुन्दा, जसको नामको कीर्तन गर्दा कति आनन्द आउँछ, त्यस्ता आनन्दका कारक, सबै प्राणीहरूलाई सुख दिनेवाला, ऐश्वर्य दिनेवाला तथा शरणागत भक्तहरूलाई भुक्ति र मुक्ति दुवै प्रदान गर्नेवाला, भुक्ति मुक्ति प्रदे देव, भुक्ति र मुक्ति दुवैलाई प्रदान गर्नेवाला, दुवै थोक प्रदान दिनेवाला, त्यस्ता हे कृष्ण, हे राधापते, हे राधिकाका पति, हे राधाका स्वामी, तपाईलाई हामी बारम्बार नमस्कार गर्दछौँ भनेर सुतजीले पहिलो श्लोकमा सुन्दर मङ्गलाचरण गर्नुभएको भगवान कृष्णले मङ्गल आचरणम इति मङ्गलाचरण, जसको आचरण सुन्दर मङ्गल बनाउन लागि पहिला मङ्गलाचरण गरिन्छ। शास्त्र आदि रचना गर्दा सुरुमा यो जुन मार्गशीर्ष मास महात्म्य प्रारम्भ गर्नुभन्दा अगाडि सुतजीले पहिलो भगवान कृष्णलाई सम्झेर मङ्गलाचरण गर्नुभएको थियो। हामी सबैले भगवान कृष्णलाई हामी पनि नमन गरौँ, प्रणाम गरौँ। देवकी नन्दनम कृष्णम जगदानन्दकारकम भुक्तिमुक्तिप्रदं वन्दे माधवं भक्तवत्सलम। भक्तमाथि वत्सल भाव राख्नेवाला उनै श्री हरि कृष्णप्रति हार्दिक नमन टक्र्याउन चाहन्छौँ। यस्ता प्रकारले श्वेतद्वीप नाम गरेको दिव्य धाममा विराजमान गराउनुहुने, सुखपूर्वक विराजमान गर्नुहुने र सबै भक्तलाई आराध्य देव, रमाका आराध्य देव उनै श्री राधाका आराध्य देव भगवान कृष्णलाई हामी बारम्बार नमस्कार गर्दछौँ भनेर भन्न लाग्नुभयो। अब अगाडि ब्रह्माजी भन्नुहुन्छ, ब्रह्माजीले अगाडि भन्न लाग्नुभयो, सबै हे भगवान, तपाईँले भगवान ब्रह्माजीले भगवानसँग प्रार्थना गर्दै भन्नुहुन्छ, हजुर नै जगतको आराध्य हो, हजुर नै जगतको आधार हो, हजुरमै सबै यो जगत रहेको छ। तपाईँको कथा र गुणानुवाद सुन्नाले सम्पूर्ण प्रकारका कीर्तन आदि गर्नाले मान्छे भुक्ति र मुक्ति दुवै थोकको प्राप्त गर्दछ। म हजुरसँग प्रश्न गर्न चाहन्छु, हजुर मलाई उत्तर दिइदिनुहोस् हे भगवान भनेर ब्रह्माजीले भगवानसँग प्रार्थना गर्नुभयो। हे भगवान, ब्रह्माजीले अगाडि भन्नुहुन्छ, ब्रह्माजी भन्नुहुन्छ, हे भगवान हजुरसँग म प्रश्न गर्छु भन्नुहुन्छ, मासानां मार्गशीर्षोऽहं मित्युक्तं भवता पुरः तस्य मासस्य माहात्म्यं गातुमिच्छामि तत्त्वतः भन्नुहुन्छ। हे भगवान, हजुरले श्रीमद्भागवत महापुराणको एकादश स्कन्धको 16 अध्यायको 11औं स्कन्धको 16 अध्यायको 26औं श्लोकमा भन्नुभएको छ, 27औं श्लोकमा भन्नुभएको छ, मासानां मार्गशीर्षोऽहं, मासहरूमा मार्गशीर्ष यानि कि मङ्सिर मासमै हुँ। अथवा गीता पनि भन्नुभएको छ, गीताको 11 अध्यायको 35औं श्लोकमा भन्नुभएको छ, मासानां मार्गशीर्षोऽहं। हे भगवान, त्यसै कारणले गर्दाखेरि त्यो हजुरले किन भन्नुभयो मासहरूमा 12वटा महिनाहरूमा हजुरलाई प्रिय मङ्सिर महिना किन भयो, त्यो सारा वृत्तान्त मलाई बताइदिनु पर्यो भनेर ब्रह्माजीले भगवानसँग प्रार्थना गर्नुभयो। त्यसको महात्म्य बताइदिनु पर्यो, मलाई वास्तविक रूपमा मलाई जान्ने इच्छा छ भनेर ब्रह्माजीले प्रश्न गर्नुभयो। अत यो मार्गशीर्ष महिमाको यो महिमासको देवता को हो, कुन देवताको पूजा गर्ने, के दान गर्ने, यसको विधि के छ, त्यो सारा बताइदिनु। हे रमापति, हे रमाका पति, हे नारायण, हजुरले कृपा गरेर बताइदिनुहोस्। त्यही महिनामा यदि पुरुष साधकहरूले के के गर्नुपर्छ, स्त्री साधकले के के गर्नुपर्छ, के के खाना मिल्छ, के के भोजन आहार विहार गरेर यसको व्रत अनुष्ठान आदि गर्नुपर्दछ भनेर प्रश्न गर्नुभयो ब्रह्माजीले। अगाडि भन्नुहुन्छ, विस्तारपूर्वक यी सबै विस्तारपूर्वक मलाई बताइदिनुहोस्, यसको महिमा कस्तो छ, कथा सुन्नु, पाठ सुन्नु, के गर्नुपर्छ, कसो गर्नुपर्छ र पूजा ध्यान आदि मन्त्रले के कस्ता छन्, कसरी पूजा गर्ने, कसरी मन्त्र जप्ने, कसरी ध्यान गर्ने, हजुरलाई कसरी उपासना गर्ने, यी सम्पूर्ण विषय मलाई बताइदिनु पर्यो भनेर ब्रह्माजीले भगवान कृष्णसँग प्रार्थना गर्नुहुन्छ। तब अगाडि भगवान भन्नुहुन्छ, साधु पृष्ठं त्वया ब्रह्मन् सर्वलोकोपकारिणः यस्मिन् कृते कृतं सर्वमिष्टापूर्तादिकं भवेत्। भगवान भन्नुहुन्छ, हे ब्रह्माजी, हजुरले सम्पूर्ण लोकको उपकारको लागि, कल्याणको लागि सुन्दर प्रश्न गर्नुभयो। यो एकदम सुन्दर छ, राम्रो प्रश्न गर्नुभयो। यस प्रश्नको उत्तरबाट प्राप्त हुने कथाले सारा सबै जनमानसमा भगवानको म प्रतिको प्रेम बढ्नेछ भनेर भगवान भन्नुहुन्छ। उनीहरूले यस्ता प्रकारले सुन्दर प्रश्न गर्नुभयो जसबाट उनीहरूले इष्टकर्म र पूर्त कर्म गरे बराबरको फल प्राप्त गर्दछन्। भगवानले भन्नुभयो इष्टकर्म र पूर्त कर्म। अब भगवान आफै भन्नु इष्टकर्म भनेको के हो, पूर्त कर्म भनेको के हो? इष्टकर्म भन्नाले जुन हामीले स्नान गर्यौँ, ध्यान गर्ने, तीर्थ गर्ने, व्रत गर्ने, यज्ञ अनुष्ठान आदि जुन कार्य गर्दछौँ त्यसलाई इष्टकर्म भनिन्छ। यो कर्म गर्दा र अझ पूर्त कर्म भन्नाले धारा बनाउने, समाजसेवा, पार्टी पौवा बनाउने, चौतारा बनाउने, धर्मशाला बनाउने, मठ मन्दिर बनाउने, विद्यालय बनाउने आदि, हस्पिटल शौचालय आदि बनाउने जुन काम गर्दछौँ भने त्यसलाई पूर्त कर्म भनिन्छ। त्यस्ता प्रकारले इष्ट कर्म र पूर्त कर्म भनेर त बताइएको छ। अब यी सबै कर्म गरेको फल चाहिँ यो कार्तिक मास महात्म्यको महात्म्य श्रवण गर्नाले, कथा सुन्नाले प्राप्त हुँदछ भनेर भगवानले ब्रह्माजीलाई भन्दै हुनुहुन्छ। यस्ता प्रकारले सम्पूर्ण यज्ञबाट जुन फल प्राप्त हुँदछ, सम्पूर्ण तीर्थहरूको यात्रा एवं दर्शनबाट जुन पुण्य फल प्राप्त हुँदछ, त्यो सबै पुण्य यो मार्गशीर्ष महात्म्यको व्रत गर्नाले, स्नान आदि गर्नाले प्राप्त हुँदछ भनेर भगवान भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, हे पुत्र, हे ब्रह्माजी, जुन तुलादान गर्दाखेरि व्यक्तिलाई जुन फल प्राप्त हुँदछ, तराजुमा जोखिएर एकपट्टि धन सम्पत्ति अन्न आदि राखेर र अर्कापट्टि आफू बसेर जति त्यो तुलादान गर्ने प्रचलन छ, जति तुलादान गर्दाखेरि जति पुण्य प्राप्त हुन्छ त्यो बराबरको पुण्य त मार्गशीर्ष मास महात्म्यको कथा श्रवण गर्दा मात्र प्राप्त हुन्छ। त्यसको व्रत गर्नु परेन, अनुष्ठान नगरिकन यदि प्रत्येक दिन कथा मात्रै, दिनको एक अध्याय कथा मात्र श्रवण गर्यो भने पनि त्यो तुलादान गरे बराबरको, तुलादान गरे समानको फल प्राप्त हुँदछ भनेर भगवान भन्नुहुन्छ। यस्ता प्रकारले विभिन्न यज्ञ गर्नाले, सत्शास्त्रको अध्ययन गर्नाले तथा सत्पात्रलाई उत्तम समयमा, उत्तम कालमा दान आदि गर्नाले, तीर्थ आदि स्नान गर्नाले, सन्यास ग्रहण गर्नाले, सन्यास धर्म लिनाले र यी विभिन्न योग आदि गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल त मार्गशीर्ष महिनाको कथा श्रवण गर्नाले मात्र प्राप्त हुँदछ। यति ठुलो पुण्य दिनेवाला छ है भनेर भगवानले ब्रह्माजीलाई भन्दै हुनुहुन्छ। मार्गशीर्ष महिनामा स्नान गर्नाले, दान गर्नाले, ध्यान गर्नाले, पूजा गर्नाले, मौन व्रत गर्नाले तथा विधि विभिन्न प्रकारले जप, ध्यान, कीर्तन आदि गर्नाले उसले मलाई वशमा पार्न सक्छ भनेर भगवान भन्दै हुनुहुन्छ। भगवान भन्नुहुन्छ, नाहं वसामि वैकुण्ठे योगिनां हृदयं न च मद्भक्त यत्र गायन्ति तत्र तिष्ठामि नारद। जुन भन्नुभएको थियो नारद, म नाहं वसामि वैकुण्ठे, म वैकुण्ठमा पनि बस्दिनँ, म योगीको हृदयमा पनि बस्दिनँ, मेरा भक्तले मलाई जहाँ बोलाउँछन् त्यहीँ बस्छु भनेर भगवानले भन्नुभएको छ। त्यस्तै प्रकारले आज यहाँ पनि भगवानले त्यही भन्दै हुनुहुन्छ, जुन मलाई धेरै प्रकारले यदि मेरा भक्तले मलाई जसरी पुकार्दछन्, जप कीर्तन आदि गर्नाले मलाई जहाँ पुकार्दछन् म त्यहीँ आइपुग्छु होइन भगवानले भने। त्यस्तो प्रकारले विशेष गरी यो मङ्सिर महिना मेरो लागि प्रिय छ र एकदम सुन्दर छ भनेर भगवानले ब्रह्माजीलाई भन्दै हुनुहुन्छ। अगाडि भन्नुहुन्छ, अन्य शास्त्र धर्मद्वारा पूर्ण प्रकाश गरिने जुन गोप्य मार्गशीर्ष महात्म्य छ त्यस महिमा अत्यन्त सुन्दर छ र म नारायण, यदि म नारायणलाई प्राप्ति गर्नको लागि यो सजिलो मार्ग हो, सजिलो बाटो हो भनेर भगवानले नि मार्ग देखाउँदै हुनुहुन्छ। भगवानलाई प्राप्त गर्नको लागि सरल र सुन्दर मार्ग भनेको यही हो भनेर भन्दै हुनुहुन्छ। यस्तो प्रकारले जुन व्यक्ति म प्रति केही पुण्य कर्म गरी मेरो भक्त अथवा मेरो धाम चाहन्छ भने उसलाई सरल उपाय भनेकै मार्गशीर्ष महिनाको व्रत, अनुष्ठान, जप, ध्यान, स्नान र कथा श्रवण हो भनेर भन्दै हुनुहुन्छ मङ्सिर महिनामा। त्यस्तो प्रकारले अगाडि भन्नुहुन्छ भगवान, यदि भारतवर्षमा जन्म लिएर, जुन हामी अहिले रहिरहेको भारतवर्षमा जन्म लिएर, यो भारतवर्षको जुन भूखण्डमा जुन जन्म लिएर जो जन मनुष्य मार्गशीर्ष महिनामा जप, स्नान आदि धार्मिक कृत्य गर्दैन भने ती व्यक्तिहरू कालरूपी कालले मोहित भएका कालका मूर्ति हुन्। मूर्तिमान रूपमा भए तापनि मान्छेको मुझ तिनीहरू कालरूपी मानिसहरू हुन्, तिनीहरू पापरूपी मानिसहरू, ती सबै पापै पापले भरिएको पापै पापका पिण्डहरू हुन् भनेर भगवानले भन्दै हुनुहुन्छ। त्यस्तै प्रकारले पापका प्रतिमूर्ति हुन्, यति जान्नु है भनेर भगवान ब्रह्माजीलाई भन्नुहुन्छ। त्यसैले कति सुन्दर मास रहेछ यो मङ्सिर मास, यसको महात्म्य कति सुन्दर छ। जो कथा मात्र श्रवण गर्नाले यति ठुलो पुण्य प्राप्त हुँदछ। हे पुत्र, भगवान भन्दै हुनुहुन्छ, ज्येष्ठ महिनामा, आषाढ महिनामा, साउन महिनामा, भदौ, असोज र पुस र फाल्गुन महिनामा, यी आठवटा महिनाहरूमा जो मानिसले गरिएको धार्मिक कार्यहरू छन् तिनीहरूले जो फल प्राप्त हुन्छ त्यो फल त सूर्यनारायण मकर राशिमा प्राप्त हुँदाखेरि फल प्राप्त गर्दछन्। त्योभन्दा धेरै फल आठवटा महिनाको अनुष्ठान गर्नुभन्दा एउटा माघ महिनामा अनुष्ठान गर्नु सबैभन्दा उत्तम। किनकि माघ यी आठवटा महिनामा जति गरिन्छ त्यति त एकै महिनामा माघमा प्राप्त हुन्छ। जुन माघ महिनामा प्राप्त हुने फल छ त्योभन्दा धेरै फल, सयौँ गुणा फल कार्तिक महिनामा प्राप्त हुन्छ। अब ती सबै अगाडि आठवटा महिना भए, माघ महिना र कार्तिक महिना, यीबाट जति फल प्राप्त त्यो हजार गुणा फल यो मङ्सिर महिनामा अनुष्ठान गर्नाले, पाठ कथा आदि श्रवण गर्नाले प्राप्त हुँदछ भनेर जब त्यसभन्दा 100 करोडौँ गुणा फल जुन यो वृश्चिक राशिमा सूर्य हुँदाखेरि प्राप्त हुन्छ। जबकि वृश्चिक राशिमा सूर्य भनेको यही मङ्सिर महिनामा भगवान सूर्यनारायण वृश्चिक राशिमा बस्नुहुनेछ। त्यस्तो प्रकारले ती सबै धार्मिक कर्महरू गर्दाखेरि ठुलो फल प्राप्त हुन्छ भनेर भगवान भन्नुहुन्छ। यस्तो प्रकारले अब जो मार्गशीर्ष महिनामा मेरो सेवाका लागि अत्याधिक प्रिय महिना हो, मेरो पूजा गर्न अर्चना गर्न प्रिय महिना हो, भगवान भन्दै हुनुहुन्छ, हे प्रिय पुत्र ब्रह्मन, हे ब्रह्माजी, यो मार्गशीर्ष महिनामा जो मनुष्यले प्रातःकाल ब्रह्म मुहूर्तमा उठेर प्रातःकाल उठ्ने, शौचाचार आदि गरेर जुन अब शरीरमा माटो आदि मृतिका लगाएर स्नान गर्ने, विधिपूर्वक स्नान गरेर जो व्यक्तिले यदि मलाई सन्तुष्ट हुनका लागि आत्मादेखि नै तत्पर भएर मनदेखि नै यदि मलाई सुन्दर प्रकारले पूजा आदि गर्छ भने म ऊप्रति अत्यन्त प्रसन्न हुनेछु। हे पुत्र, मङ्सिर महिनामा विविध स्नान गर्नाले मात्र जो फल प्राप्त हुन्छ उसलाई कथा सुन्नाले पनि त्यही प्रकारको फल प्राप्त हुँदछ। मङ्सिर महिनाको कथा सुन्नु, मङ्सिरमा विशेष स्नानलाई महत्त्व दिएको छ। मङ्सिर महिनामा विशेष प्रातःकाल सधैँ स्नान गर्नुहोस्, स्नानको बडो ठुलो महिमा रहेको छ। भगवान कृष्ण अगाडि भन्दै हुनुहुन्छ, यस मङ्सिर महिनामा पूर्वकालमा स्नानको महत्त्व बताउँदै एउटा सानो कथा भन्नुभएको छ भगवानले। पूर्वकालमा यस पृथ्वीमा भारतवर्षमा नन्दगोप नाम गरेका एकजना महात्मा थिए। भारतवर्षमा, ए हामी बस्ने भारतवर्षमा नन्दगोप नाम गरेका एकजना अत्यन्त ठुला महात्मा थिए, धर्मात्मा थिए। उनको गोकुल नाम गरेको एउटा रमणीय स्थान थियो। गोकुलमा उनी बस्थे, रमाउँदथे। हजारौँ गोप कन्याहरू थिए। त्यही गोकुल वरिपरि एकजना विशेष महात्मा थिए, उनको नाम थियो नन्दगोप। भगवान भन्दै हुनुहुन्छ, ती गोप कन्याहरूको चित्त तत्पर मसँग उनीहरूले मेरो गुणानुवाद माधुर्यतामा समर्पित भए। मलाई नै उनीहरूले सबै थोक समर्पण गरे। त्यस्ता प्रकारले ती कन्याहरूले सबै मार्गशीर्षमा प्रातःकालमा स्नान, प्रत्येक दिन स्नान गरे, मलाई नै समर्पण गरे, स्नान गर्थे, मलाई सम्झिन्थे, मेरै पूजा गर्थे, मेरै आराधना, मेरै कथा आदि श्रवण गर्दै गर्दै उनीहरूले मार्गशीर्ष महिनाभरि बिताउँथे। सधैँ वर्षै पछिको मार्गशीर्ष मेरै लागि समर्पण गर्थे, मलाई पूजा, मेरै कीर्तन गर्थे भनेर भगवान भन्दै हुनुहुन्छ। यस्ता प्रकारले हे ब्रह्मन, ती गोप कन्याहरूले ब्रह्म मुहूर्तमा प्रातःकाल स्नान गर्न थाले। हे ब्रह्मन, ती गोप कन्याहरू हविष्यान्न वा नुन नहालिकन, हविष्यान्न नुन नहालिकन यी अन्नहरू भोजन गर्दथे। विधिपूर्वक मार्गशीर्ष महिनामा पूजा गर्दथे, प्रणाम गर्दथे, नमस्कार गर्दथे। यसबाट म अत्यन्त प्रसन्न भएँ, खुसी भएँ र ती गोप कन्याहरूले गरेको उक्त व्रतबाट प्रसन्न भएर मैले ती गोप कन्याहरूलाई वरदान दिएको थिएँ। त्यस कारणले संसारका सबै मानिसहरूले विधिपूर्वक मार्गशीर्ष महिनाको स्नानपूर्वक धार्मिक कर्महरू गर्दछन् र गर्नु पनि पर्दछ। यस्तो प्रकारले जसबाट गोपी कन्याहरूले मलाई प्राप्त गरेका थिए। त्यसै कारणले गर्दाखेरि यो मार्गशीर्ष महिना यानि कि मङ्सिर महिना अत्यन्त सुन्दर छ, जसले गर्दा मार्गशीर्ष महिनामा स्नान गर्नाले मात्रै पनि ती गोपी कन्याहरूले मलाई प्राप्त गरे। त्यसै कारणले गर्दाखेरि जसले मार्गशीर्ष महिनामा स्नान आदि गरेर जप ध्यान पाठ आदि गरेर यदि मलाई नै समर्पण गर्दछ भने म उसलाई चाँडै नै मेरो धाममा उसलाई बोलाउने छु र ऊ मेरो परम भक्त हुनेछ। गोपिनीहरू, गोपकन्याहरू जुन तिनीहरू सबै मेरा प्रिय भक्त बने र तिनीहरूलाई मैले फल प्रदान गरेँ र तिनीहरू मेरो दर्शन गर्न प्राप्त भए र मसँगै प्राप्त भए र मेरै स्वरूपमा उनीहरू मलाई नित्य प्रतिदिन दर्शन गर्न पाए, मसँगै क्रीडा गर्न पाए, खेल्न पाए, नाच्न पाए, रमाउन पाए। त्यस्ता प्रकारले भगवान भन्छ। यस्तै प्रकारले गर्दा जसले मार्गशीर्ष महिनामा यदि व्रत ध्यान उपासना त्यो नछ स्नान मात्र पनि गर्दछ भने यस्तो प्रकारले मलाई प्राप्त गर्दछ भनेर भगवानले भन्दै हुनुहुन्छ। यस्तै प्रकारले यिनै आदि प्रसङ्गको साथमा पहिलो अध्यायमा यिनै आदि प्रसङ्गको साथमा विराम दिँदै अब भोलिको दोस्रो अध्याय कथा हजुरलाई भोलि श्रवण गराउँछु। यिनै आदि प्रसङ्गको साथमा आजलाई हरे नमः।